किन नतिरेको भनेर लगातार फोन आएपछि घटनाबारे बुझ्दा निज श्रीराम भण्डारीले आफ्नो सामान घरमा लगेर विद्यालयको गैर कानुनी काम गरेको ठहर भएमा कानुनी कारवाहीको भागीदार हुनुपर्ने पनि उनले प्राणमञ्चसँग बताए। समाजमा विधिको शासन र कानुनी राज्यको पक्षमा खबरदारी गर्ने संस्थाको प्रमुख नै सो प्रकारको गैरकानुनी काममा जोडिनुले सिङ्गो पत्रकार महासङ्घ तथा पत्रकारहरूकै पेसागत मर्यादामा गम्भीर आँच आउने काम गरिएको सम्बद्ध अधिकारीहरूले बताइरहेका छन्। सुशासन, पारदर्शिता, जवाबदेहिता लगायतका विषयमा सरकारवाला निकायलाई खबरदारी गर्दै प्रतिपक्षीको रूपमा काम गर्ने मिडिया जगत, पत्रकार तथा त्यसको छाता सङ्गठनका प्रमुखहरू नै यसरी गैरकानुनी रूपमा जोडिनु हद दर्जाको लापरवाही भएको स्रोतहरूले बताउँदै आइरहेका छन्।